सँग मिलेर हुँदैन, राजासँग मिल्न पर्छ भनेर ढोरपाटनमा मिटिङै राखे हैन। अनि नारायण घाटे साहुले चाहिँ धेरै हेप्यो, बाउलाई हेप्यो भनेर चाहिँ नारायण घाटे साहुभन्दा नि अब्बल ठुलो बनेर देखाउँछु भनेर अन्त बनेर देखाए भन्ने चाहिँ यो बाबुराम भट्टराईले भनिरहेको छ। अनि यो दलहरू मन नपर्ने प्रचण्डले प्रुफै छ, प्रमाणै छ, प्रचण्डलाई लिएर आउनु भनेर कुरो गरेको छ। हेरौँ त हो कि होइन, तपाईँ के भन्नुहुन्छ त? अब प्रमाणै छ, अब अगाडि लिएर आउनु बहसै गर्छु भन्नुभएको छ त डाक्टर बाबुराम भट्टराईज्यूले। अब हो होइन त्यो हेरौँ त। यो छोटो बाबुराम भट्टराईजीको भिडियो हेरौँ है त, सानो भिडियो म तपाईँहरूमा प्रस्तुत गर्न गएको छु है त।
प्रतिनिधि ल्याउनुहोस्, म बहसै गर्छु। उनी त संविधान सभाकै विरोधी थिए, गणतन्त्रकै विरोधी थिए, शान्ति प्रक्रियाकै विरोधी थिए। यो चाहिँ दलहरूसँग मिल्ने होइन, राजासँग मिल्नुपर्छ भनेर ढोरपाटनमा बैठकै राखेको थिए उनले, अनि तिनले फुर्ती गर्ने हो। अहिले हामीले त्यो हो, त्यो अलिकति उनको त्यति बेलाको चाहिँ विभिन्न क्षमताहरू मिल्नु पर्थ्यो, उनको अलिकति फौजीमा चाहिँ अलिकति उनको रुचि हो र उनको गरेर देखाइदिन्छु, नारायणघाटका साहुले मेरा बालाई हेपे, त्यही म पनि त्योभन्दा ठुलो देखाइदिन्छु भन्ने हो उनको, कि उनले देखाइदिए त, देखाइदिए, देखाएनन्। नारायणघाटे साहुभन्दा ठुलो त देखाइदिए त। अति नातिको बिहामा 20 करोड खर्च गरेर ल तेरो छोरा भने मेरो नातिको बढी हो भने देखाइदिए उनले। उनको मकसद पुरा भयो, तर हाम्रो पुरा भएको छैन, बाबुरामको पुरा भएको छैन।
पहिला ठिक लाग्थ्यो, अहिले आएर ठिक लाग्नु छोड है। आफ्नै पार्टीलाई आफ्नै लिडरलाई त्यसरी भन्ने हो त, मन्त्री भइसकेकोलाई अलिक घुमाइ फेरि भन्नु पर्दैन, सिधै त्यस्तो भनिदिनु, त्यसो नभन्नु न हौ है, अलिक राम्ररी सिधा घुमाइ फिराइ भन्नु के, सिधै भनौँ भने त अनि सकिगयो नि त। नि कहिले बुढी गण्डक आयोजना जलविद्युत आयोजनामा गम्मै खाछ भन्ने, अनि कहिले चाहिँ के भन्ने, त्यस्तो नभन्नु न, घुमाइ घुमाइ भन्नुहोस्, सिधै नभन्नुहोस् कि आफ्नै पार्टीलाई नि त्यसो भन्नुहुन्छ त।